ताराजी, अब यहाँनिर मृगौला पीडितहरू आफ्नो समस्याहरू लिएर माइतीघर मण्डलमा आउनुभएको छ, तपाईँले यसलाई कसरी हेर्नु भएको छ र के पाउनुभयो, के हुनुपर्ने हो, यसको बारेमा बताउनु।
धन्यवाद। म चाहिँ एक प्रकारले जम्का भेट जस्तो यहाँ आइपुगेको भए तापनि यो उहाँहरूले राख्नुभएको जुन माग छ यो आन्दोलनलाई मेरो ऐक्यबद्धता छ। म पनि एउटा मृगौला पीडित परिवारकै मान्छे हो। मेरो श्रीमानको पनि मृगौला ड्यामेजबाटै मृत्यु भएको हो होइन। मृगौला पीडितहरूको यति धेरै समस्या, यति धेरै समस्या हुन्छ, त्यो सुनिदिने वालाहरू कोही नभएर पनि अहिले एउटा त्यो फ्री बेड भन्ने ठाउँमा पनि फ्री बेड मिलाउनको लागि गाउँबाट सिफारिस ल्याएर सबै कुरा गर्दाखेरि पनि अन्तिममा कि त नेताको सिफारिस होइन भने ठुला ठुलो नेताहरूले आफन्तलाई सिफारिस गरेको कारणले सर्वसाधारण गरिबले फ्री बेड पाउँदै पाउँदैन। हेर्नुहोस् है, डाक्टरलाई पनि यस्तो बाध्यता छ, बेड भएर पनि नेताको आदेश बिना सर्वसाधारण बिरामीलाई डाक्टरले उपलब्ध गराउन नसकिने अस्पतालहरूको, सरकारी अस्पतालहरूको समस्या मैले त्यही बेलामा बुझेको थिएँ। मैले मेरो श्रीमानलाई बेड, निःशुल्क बेड खोजेर कहाँ मात्रै गइनँ, आर्मी हस्पिटलमा गएँ। आर्मी हस्पिटलमा जाँदाखेरि आर्मीको लागि मात्रै भन्नु, अर्को कुरा आर्मीको लागि मात्रै त बरु ठिक थियो। आर्मी अस्पताल स्वयम्भूको छेउमा गएको थिएँ। काठमाडौँ महानगरपालिकाभित्रकालाई बिरामीलाई मात्रै बेड दिने भन्नुभयो क्या उहाँहरूले। भनेको पहुँच भनेको महानगरभित्र घर हुनेलाई, धनीलाई त्यो मात्रै रहेछ। मेरो घर चाहिँ, मेरो चाहिँ एउटा नागरिकता भोजपुरको र ताप्लेजुङको भएको कारणले मैले निःशुल्क बेड मेरो श्रीमानलाई एक दिन पनि प्रयोग गर्न नपाइकन उहाँ बित्नुभयो। सबैभन्दा ठुलो कुरा उहाँहरूको यहाँ मैले एउटा ऐन पनि टिपेको थिएँ, मैले यो राम्रै एउटा बनाएछन् यति भए पनि भनेर चाहिँ 78 सालको फागुनको 28 गते यो उनीहरूले मृगौला पीडितहरूको लागि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट पत्र सङ्ख्या 7869को चलानी नम्बर 445 भएको चिठी छ सबै स्थानीय तहहरूलाई। के भनिएको छ भने त्यसको नेपाल सरकारबाट स्वास्थ्य मन्त्रालयबाट जारी गरेको परिपत्रको यो ऐनको परिच्छेद 1मा, अलिकति तपाईँहरूलाई ढिलो हुन्छ होला क्या, म यो रेडी भएर आएको थिइनँ,
ठिक छ, हेर्नुहोस् न, हेर्नु
म निकाल्छु। परिच्छेद 2मा सुन्नुहोस् है, त्यो ऐनको परिच्छेद 2मा औषधि उपचार बापत खर्च प्राप्त गर्ने प्रक्रिया भनेर के भनेको छ भने लाभग्राहीले पाउने औषधि उपचार बापत खर्च भनेर यो चाहिँ 4मा छ, परिच्छेद 2 को 4मा छ। नेपाल सरकारले तोकेको मासिक 5000 रुपियाँका दरले त्रैमासिक रूपमा महिनाको अन्तिम दिन स्थानीय तहले लाभग्राहीको बैंक खातामा जम्मा संस्थाबाट रोजगारी निमित्त भरण तथा विदेशी सरकारबाट रोजगारी पेन्सन प्राप्त गरिरहेको व्यक्ति, सरी अलिकति उल्टो भयो, जम्मा गर्नेछ। नेपाल सरकार र नेपाल सरकारको पूर्ण अधिकांश स्वामित्व भएको संस्था सङ्गठन निमित्त भरण प्राप्त गरेको व्यक्ति र विदेशी सरकारबाट रोजगार पेन्सन प्राप्त गरेको व्यक्ति ले योलाई यो उपलब्ध गराइने छैन। त्यसै गरी नेपाल सरकारबाट उपलब्ध गराइरहेको ज्येष्ठ नागरिक भत्ता, एकल महिला भत्ता, दलित भत्ता, पिछडिएको भत्ता, अपाङ्ग भत्ता लगायत नेपाल सरकारबाट साबिकमा पाइआएको सामाजिक सुरक्षा भत्ता वा यस निर्देशिका बमोजिममा उपलब्ध गराइने मध्ये कुनै एक मात्रै पाइनेछ भनेको छ यहाँ है।
यसलाई थोरै ब्रिफिङ गरिदिनु त।
हो, अब यसमा के भएको रहेछ भन्दा मैले पनि यो स्टडी ट्याक्कै गर्दैन, यो जम्का भेट भयो, मलाई एकदम खुसी लागेको छ। भरतपुर चितवन जिल्लाबाट मलाई यो गुनासो आएको थियो अनि चितवन जिल्लामा चाहिँ माडी पालिकाले यो लागू हुने बित्तिकैदेखि दियो, अहिलेसम्म दिइरहेछ। भरतपुर महानगरले अहिलेसम्म दिएन। एक महिना अगाडि त्यहाँ विद्रोह उठ्यो, त्यही भएर त्यहाँको पीडितले मलाई कल गर्नुभएको थियो र यो खोजी गर्दै थिएँ म अहिले। अनि अहिले भरत महानगर बाध्य भएर अनि दिने भन्यो, अहिलेसम्मको ब्याज कसले दिने? तिनीहरू चाहिँ यस्तो मृगौला पीडित, क्यान्सर पीडित, यस्ता यस्ता बिरामीबाट राखेर ब्याज खानुपर्ने जनप्रतिनिधिले तिनीहरूका बाउको तिनीहरूको तलब सुविधा हेर्नुहोस् त। अहिलेसम्म 45 सालभन्दा पछाडिका, 46 सालभन्दा पछाडिका नेताहरूको औषधि उपचार खर्च अस्पतालमा नटेकिकन वर्षको करोड करोड खाछन्। त्यो कुरा कहाँबाट खोजी गर्ने भने मैले आजै मात्रै ढाँटेको होइन। विवरण खोज्दै लाँदा दुई तिनजनासँग बुझेँ मैले। स्वास्थ्य मन्त्रालयमा गयो भने 46 सालभन्दा यताका सबैले पाएको, नेताहरूले पाएको चाहिँ औषधि उपचार भत्ताको विवरण पाइने रहेछ। म तपाईँहरू सबैलाई आग्रह गर्छु, उनीहरूलाई तलब सुविधा नेपालको सबैभन्दा बढी काम केही गर्नु नपर्ने, यस्तो पीडित यस्तो रोगीहरूको परिवारले केही पनि नपाउने, एउटा परिवार पनि एउटा रोगीकै नाममा अस्पतालमा उसको पनि जीवनै जान्छ। त्यो रोगीलाई उसले जीवनभर डायलाइसिस गरिन्जेल नमर्ने बेलासम्ममा अर्को पनि त्यही बिरामी बन्छ, हेर्नुहोस् होइन।
भन्छ
त्यो अवस्था नहेर्ने अनि अस्पतालमा खुट्टो नटेक्ने माधव नेपाल लगायतका केपी ओलीहरूले कति सुविधा पाए? केपी ओलीको मृगौला र सर्वसाधारण जनताको मृगौला एउटै होइन र?
एउटै हो।
हो, एउटै होइन। केपी ओलीले महिनाको 2 करोडको पानी खानुपर्ने मृगौला पीडित होला।
सिङ्गापुरको पानी खान्छन्,
18 करोड खर्च गरिसक्यो। केपी ओलीको मात्रै खर्च स्वास्थ्य मन्त्रालयले 18 करोड रुपियाँ बुझाइसक्यो।
अनि यो
हाम्रो 5000 काट्ने, हाम्रो
5000 काटिरहेछ, हामी औषधि
पीडितलाई यति गरेर छुट्याएको
5000 काट्ने
खान नपाई तडपिरहेको छौँ बेडमा है,
है। र 5000 त नि, 5000 त हात्तीको मुखमा जिरा भने जस्तो केही पनि होइन,
कसैले काटेको?
केही पनि होइन हो।
उनीहरूकै नाम चल्ने, उनकै भोट बटुल्ने हो। हेर्नुहोस्, अरू यो बिरामीको परिवारलाई केही पनि हुनेवाला होइन, र पनि त छुट्याएको कुरा दिनुपर्छ नि। यो चाहिँ डाइरेक्ट केपी ओलीलाई। विद्या भण्डारी पनि बोन म्यारो क्यान्सर भएर राज्यको पैसा सिद्ध्याएर अहिलेसम्म यति हालिमुहालीको चलाएर बसेकी मान्छे हो। यो सबैको पीडा नसुनी उनीहरूको मात्रै पीडा। त्यहाँमाथि विद्या भण्डारी राष्ट्रपति बनिकन 1 रुपियाँ उनीहरूलाई औषधि उपचारमा खर्च भएको छैन। निकालौँ त्यहाँ गएर स्वास्थ्य मन्त्रालयबाट बजेटको अहिले उनीहरूको विवरण कति करोड ल्याएर रहेछ, कति लाख लिएको रहेछ भने उनीहरूले है।
खरबौँ पुग्छ, खरबौँ पुग्छ
चन्द्र भण्डारी ग्यासबाट उहाँ एक्सिडेन्ट भयो, अहिले उहाँ भारतमा, दक्षिण भारतमा चाहिँ उपचार हुँदैछ।
हो। भारतको महाराष्ट्र बम्बई
25 लाख रुपियाँ विनियोजन गरिदियो।
25 लाख अस्ति भर्खरै निर्णय गर्यो त,
अर्को झलनाथ खनाल छन्,
अस्ति भर्खर
50 लाख 55 लाख हो लागेको सम्पूर्ण विवरण
50 लाख।
25 लाख रुपियाँ
राज्यले
अर्को
दिनु, हामीले 5000
गरिसक्यो हो।
झलनाथ खनाल छन् हो, झलनाथ खनाल छन्।
नपाउने।
झलनाथ खनालको केपी ओलीको मृगौला कुनै कुनै हिराले बनेको होइन होला नि,
अनि झलनाथ खनाल पनि त्यही,
दिल्लीमा गएर हाल्यो नि त
मोतीले बने होइन होला नि, सुन चाँदीले बने होइन होला नि।
रामबदन यादव राष्ट्रपति 25 लाख रुपियाँ छुट्यायो अस्ति बिमारी भयो
झलनाथ खनाल इन्डियामा गएर झलनाथ खनाल
दिल्लीमा
पाउने नेताले पाउने, हामी सर्वसाधारण नपाउने।
उपचार गर्न बस्दाखेरि
हो।
दिनको 50,000 भारु नेपाल सरकारले यहाँबाट लगातार झलनाथ खनाललाई बजेट छुट्याइदियो। गएर खोज्दाखेरि हुन्छ, यहीँ मैले मन्त्रालयसम्म आएर खोजेको विवरण हो।
हो।
उनीहरूका चाहिँ मृगौला सुन चाँदीले हिरा मोतीले बनेका हुने राष्ट्रघातीका मृगौला। अनि यो जनताले त उनीहरूको जस्तो राष्ट्रघात त गरेको छैन नि, देश डुबाएको त छैन नि। अनि यही निस्वार्थ तरिकाले एउटा देशमा आफ्नो गुजारा गरिरहेको जनताले चाहिँ त्यो 5000 पनि नपाउने। झलनाथ खनाल, केपी ओली, विद्या भण्डारी लगायत सम्पूर्णले यो जवाब दिनुपर्छ। अब तपाईँहरूको आन्दोलन यहाँबाट नसेलाउनुहोस्, हाम्रो ऐक्यबद्धता छ
हाम्रो आन्दोलन जारी छ, प्रत्येक दिन जारी छ।
सो इच्छाले मृगौला दान दिन पाउने भनेर हामीले माग राखेको।
हामी। अनि अर्को कुरा छ हो,
केपी शर्मा ओलीले चाहिँ सो इच्छाले मृगौला लिन पाउने, भान्जी नाता पारेर हामीले नपाउने।
भान्जी नाता पारेर
मैले आफन्त नातागोताकै पर्ने मान्छेको मृगौला मेरो श्रीमानलाई लाउन पाइनँ, सत्य कुरा हो है।
हामीले चाहिँ ब्रेन डेडको कार्यान्वयन गरियोस् भनेर भनेको छ। ब्रेन डेडको कार्यान्वयन पनि नगर्ने।
त्यही बेलामा हो है,
6 वर्षमा जम्मा 6वटाको भएको छ ब्रेन डेडको कार्यान्वयन, 6 वर्षमा जम्मा 6 जनाले पाएको छ, अरूले पाएको छैन।
ओलीले मृगौला लगाएको र मेरो श्रीमानको मृत्यु भएको बेला एउटै हो। पर्ने भित्र एउटै परिवारको रगतभित्रको हुनुपर्छ भनेर नाता पर्नेको मृगौला मेरो परिवारले लाउन पाएन। केपी ओलीका सबै नाता प्रमाणित हुने जताततै, भान्जी होइन, केपी ओलीको भान्जी होइन है मृगौला दिने मान्छे
अहिले मेरो परिवारमा कसैको पनि मृगौला मिल्दैन, म के मर्नु पर्यो? छोरीले मलाई मृगौला दान दिन पाउनु पर्यो नि। मेरो परिवार कसैको मृगौला मिल्दैन। मेरो 3 वर्ष मेरो डायलिसिस भइरहेको, म के मर्ने अब? म के मर्ने अब? मलाई मृगौला सोच दान दिन पाउनु पर्यो नि।
भनेपछि यदि तपाईँहरूलाई कसैले मृगौला दिन चाहन्छ भने पनि त्यो
स्वास्थ्यमा 3.5
दिँदैन, दिँदैन।
लिन पाइँदैन।
परिवारभित्रबाट एउटै आमाले जन्माएका छोराछोरी र बाबुआमाबाट मात्रै दिन्छ।
वर्षसम्म केपी शर्मा ओलीले केही पनि बजेट दिनु भएन, मागहरू केही पनि दिनु भएन।
केपी ओलीको चाहिँ परका मान्छेलाई ल्याएर भान्जी पनि नाता प्रमाणित हुन्छ यहाँ, अरूको हुँदैन, अरूको भान्जी पनि टाढाको
हुन्छ, त्यो सरकारमा त्यत्रो पावर छ, हाम्रो त पावरै छैन, हामी त मर्नुपर्ने भयो। यस्तै न, हामी त खाना नखाएर मर्नुपर्ने भयो के?
त्यही भएर स्वइच्छाले मृगौला दान लिन पाऊँ भन्ने हाम्रो माग छ।
त्यही माग हो।
2/3 बहुमतले पास गर्नुहोस् भनेर पटक पटक केपी शर्मा ओलीले चाहिँ ज्ञापन पत्र बुझाउन जाँदाखेरि उहाँका स्वकीय सचिव त्यो सूर्य थापाले भेट गर्नै दिनु भएन। 19 पटकसम्म बालुवाटारबाट माइती घरसम्म विरोध प्रदर्शन गऱ्यौँ, सम्मान दिनको लागि गयौँ, उहाँले हामीलाई भेट गरिदिनु दिनु। 3.5 वर्षसम्म प्रधानमन्त्री भएर हामीलाई भेट्न पनि दिनु भएन।
अब यति है, हेर्नुहोस् है, अब
त्यस्तो नेता उहाँ, त्यस्ता त्यस्तै स्वकीय सचिव राख्नुहुन्छ उहाँले।
उहाँहरूलाई अहिले छुट्याएको जसरी पनि रकम दिलाउनै पर्छ, सबै तपाईँहरूले पनि साथ दिनुपर्छ होइन। अनि अर्को कुरा के गर्नुपर्छ भने हामी सबै एकबद्ध भएर स्वास्थ्य मन्त्रालय गएर त्यो विवरण निकालेर बिना बिरामी के अस्पतालै नटेकिकन औषधि उपचारको भत्ता लिएका व्यक्तिहरूको सबै राज्य कोषमा फिर्ता गराउनका लागि हामी लड्नेछौँ है। यो कुरा तपाईँहरूले गर्नुपर्छ।
हामी मृगौला पीडितले महिनाको 5000 केही पनि होइन, महिनाको 1 लाख भयो भने पुग्दैन। पुग्छ त अध्यक्षज्यू? पुग्दैन।
स्वेच्छाले कसैले पाउँदैन,
भनेपछि त्यो त उसले सरकारले दिएको छ भने हामी पाऊँ भन्ने अधिकार मात्रै हो क्या हामीले भनेको।
यसो यो आजको मितिबाट ठिक 1 वर्ष भयो मन्त्री परिषदले निर्णय गरेको।
एक वर्ष भयो
आजको मितिबाट 1 वर्ष भयो, मसित यहाँ डाटै छ है।
छ
र यो पैसा कता फ्रिङ हुन्छ कि कता पाइने कि भनेर मलाई चाहिँ धेरै डर छ। त्यही भएर चाहिँ फागुनको 3 गते पनि राखेँ।
अनि उनीहरूले ब्याज राखेर खान्छन्, ब्याजसहित है, तपाईँहरूले एक वर्षको ब्याजसहित लिनुपर्छ लिने दिनमा,
अब हामीले ब्याजको
हो, यो माग पुरा हुनुपर्छ हाम्रो।
उनीहरूले खाएको फिर्ता गराउनुपर्छ है।
एउटा यता सुन्नु, एउटा बिमारीको 60,000, एउटा बिमारीको 60,000 एक वर्षको 32,753 जना छन् बिरामी।
हो, वर्षको बुढान गर कति हुन्छ, कति हुन्छ
त्यहाँमाथि क्यान्सरको पनि अरू अरू रोगी पनि हुनुहुन्छ।
छ।
तर यस्तो हो नि त, राष्ट्रघातीहरूले राज्यको बजेटै रित्तो बनाएर खान पाउँछन्, महिनाको लाख लाख औषधि नै नगरिकन उपचारै नगरिकन पाउँछन् भने 1 लाखै भए पनि करोड भए पनि जनताले पनि त पाउनु पर्यो नि, पाउनु पर्यो नि त।
यही पढेर सुनाइदिनु तपाईँले, सुन्नु तपाईँले यही पढेर सुनाइदिनुहोस्। मैले
यो
32,000को कुरो छैन नि।
यसमा लेखिएको छ। ल अब यहाँ पढ्नुहोस्।
पढिदिनु सर, पढिदिनु।
यो 141 के छ, यो बजेटकै वक्तव्य रहेछ।
41 दफा
141मा छ, मृगौला प्रत्यारोपण गरेका तथा डायलाइसिस गराइरहेका व्यक्तिहरू, सबै किसिमका क्यान्सर रोग निदान भएका व्यक्तिहरू र मेरुदण्ड पक्षाघात बिरामीलाई औषधि उपचार खर्च बापत मासिक रु 5,000का दरले उपलब्ध गराउन रु 1 अर्ब 50 करोड छुट्याइएको
छुट्याइएको छ।
छु भनेर जनार्दन शर्माले बजेट भाषणमा दिनुभयो।
छु। यसको ब्याज कहाँ गयो अहिलेसम्म? ब्याज सहित लिनु होला सबैले,
भनेको यो रकम त्यतिकै फ्रिज भइरहेछ।
यो यतिकै भरिक भइरहेछ।
सबैले ब्याज सहित लिनु।
यो कोहीले खायो कोहीले खायो थाहै छैन क्या,
हस् हस्
फ्रिज हुँदैन, ब्याज खान्छन्।
हो क्या, कोहीले खायो कोहीले खायो थाहै छैन, कहाँ कहाँ खाएछ
किन भन्दा सुन्नुहोस् है, फ्रिज भएको भए कुनै कुनै पालिकाले पनि पाउँदैन नि, फ्रिज भएको भए कुनै पालिकाले पाउँदैन, सबैले लगेर आफू आफू ब्याज खाएर रहेका छन्, लुकाएर रहेका छन्। फ्रिज भएको बजेट कहीँ जाँदैन, कसैले पाउने कसैले नपाउने हुँदैन।
त्यो बेजा लगाइसक्यो।
बजेट फ्रिज भइहाल्छ, पाइसकेको छ, पाएर लुकाएर ढाँटेर राखेको।
बेजा लगाइसक्यो तिनीहरू सबले।
यस्ताबाट पनि लुटेर खानेहरू कस्ता जनप्रतिनिधि हुन् त्यहाँ?
तिनीहरूको नि मेरो फेल हुन् क्या। ल मेरो त यो आदेश यही छ हो,
स्थानीय तहले भन्छ केन्द्रले हामीलाई बजेट दिएको छैन, कहाँबाट दिने भन्छ केन्द्रले।
दुःख पाइन्छ नि त, थाहा पाउँछ नि दुःख कस्तो हुन्छ भन्ने
के भयो
अन्त
कुराहरू।
भरतपुरमा पनि,
केन्द्रले भन्छ स्थानीय तहले डाटा दिएको छैन, हामीले कहाँबाट दिने भन्छ। अब हामी जाने कहाँ जाने?
हजुर
त्यही भएर हामी रोडमा आउनु पऱ्यो, त्यही भएर रोडमा आएको।
मिलेको छैन, डायलिसिस गरेर बसिरहेको छु, कहिले मर्ने पनि थाहा छैन यार है।
भरतपुर महानगरमा रेणु दाहालले यसपालि अस्तिसम्म ढाँटेको रहेछ, बजेटै आएको छैन भने महानगरमा मेयर रेणु दाहालले त्यही उतापट्टि टाढी माडीले दिइरहेको रहेछ। त्यो बाँदरमुडे हत्याकाण्ड चलेको ठाउँ थियो नि, त्यहाँबाट दिइरहेको रहेछ। अनि यो के हो त भन्दा बल्ल अहिले बाध्य भएर मुख खोलेको छ। तर एक वर्षको बजेट ब्याजसहित रेणु दाहालले खान्छ।
हाम्रो बिरामी कहाँ छ के?
यति गरिरहेका छन्। अनि प्रधानमन्त्रीको छोरीले अनि आउँछ बजेट बाहिर,
हस्,
ल ठिक छ, ल ठिक छ।
खोज्नुपर्छ, खोज्नुहोस्।
तपाईँहरूलाई धन्यवाद। ल।
उहाँलाई धेरै धेरै धन्यवाद। ल ताली हान्नु सबैले।